ल, मेरो खेतीमा एक हप्ता नआएको त साइली साग लु हेर्नुहोस् हजुर से, यत्रो ठुलो ठुलो ठोसा ठोसा भएछ। अब लिम्बू भाषाबाट चाहिँ अब साइली साग लेताङबा नुधी भन्छौँ, अब इङ्ग्लिसमा चाहिँ वाटर क्रेस भन्दो रहेछ। यो स्वास्थ्यको लागि नम्बर 1 अरे। अनि यो जन्डिस या पहेँले लाग्नेहरूलाई खायो भने दबाई हुन्छ अरे भन्छ। अनि साइली साग, खोले साग, सिम साग, यसको नाम त धेरै छ। अनि मैले चाहिँ अस्ति आगो पोलेर, आगो फुकेर खरानी लगाइदिएको थिएँ। खरानी लगाएको एक हप्तापछि चाहिँ यस्तरी हुनु थालेको थियो। हेर्नुहोस् हजुर से, यत्रो ठुलो ठुलो ठोसा ठोसा भएको छ। यिनीहरू सबै साइली साग हो, झार पनि छ। लु हेर्नुहोस् हजुर से, ल यहाँ पनि यत्रो यत्रो भएको छ। ल, अनि यतातिर यसको नाम चाहिँ मलाई थाहा छैन, तर यो मान्छेहरूले के अरे किडनीको दबाई अरे भनेर चिया उसिनेर पिएको देखेको छु। यो चाहिँ लुगामा टाँसिन्छ है हजुर से, यसरी टाँसिन्छ, यी लुगामा टाँसिन्छ। अनि मेरो लु हेर्नुहोस् हजुर से, रायो कत्रो कत्रो भएको छ। ल हेर्नुहोस् हजुर से, यत्रो यत्रो डाक्ला, रायोको डाक्ला कत्रो कत्रो भएको छ। खरानी चाहिँ लाउनु पर्ने रहेछ। यत्रो ठुलो ठुलो डाक्ला भएको छ। यो ठुलो खालको रायो हो, ताप्लेजुङको रायो हो। एकजना बहिनीले, मेरो दिदीले ताप्लेजुङबाट पठाइदिनु भएको दिदी भनेर बिउ 5-6 वटा दिनुभएको थियो। दिने बित्तिकै मैले गमलामा रोपेको थिएँ। अनि अहिले त है हेर्नुहोस् त हजुर से, कत्रो ठुलो ठुलो भएको। आम्मामामा, बाँच्यो। अब लगेर पो खानु पर्ला, यस्तो भाँची त हाल्यो। ल, यिनीहरू चाहिँ यहीँको हो, गोरा गोरेनीहरूले खान्छ, बर्कौली के के भन्छ। यहाँ फुलेको पनि छ। ल, कति राम्रो फुलेको। अहिले यल्ले तङ्बे 5086 तङ्बे नेपाली 2082 साल वैशाख महिना, यताको अप्रिल 2026। ल, अहिले चाहिँ सब्जीको एकदमै मङ्सिर लागेको छ है हजुर से। ल, यसरी रोपेर खानुपर्छ। यहाँ चाहिँ अर्ग्यानिक हो, कुनै विषादी मल के लगाएको छैन। यिनीहरू चाहिँ बिउ छरेको थिएँ, मजाले उम्रिँदो रहेछ। ल, सुँगुर काँडे पनि उम्रेको छ। ल, प्याज पनि कस्तो राम्रो फुल्नु आँटेको रहेछ। ल, कत्रो कत्रो भएछ हौ, खरानीले मात्रै यस्तो भएको हो। ल, अब चाहिँ रायो अनि यो बर्कौलीको पत्ता यिनीहरू खानु पर्ला तरकारी भातसँग। तोक्लोमा तोक्लो ताङ चामा सुक्मुदेन, युमेत्तेल ताङ चामा सुक्मुदेन, तोकेनङ चामा पुङ युमेत्तेनङ खल्चुगुले। तोक्लोमा नुधी एमला लेमाङ चामा नुगा पुङ अदाङ बदाङ मासे। आले एन्ना चाहिँ चोपमा पुङ यम यम पुङ सार्नुपर्छ यो बिरुवाहरू। ल, यहाँ चाहिँ यो के को फर्सी काँक्राको बिउ माथि झुन्ड्याएर रोपेको, यसरी मुसाले नभेट्ने गरी। सुबाले मेन्याङ्गे एमलर फोमेलर मेङ्गो जम्मा सुबाले तर्देसु अबि मुसाले खाइहालिदिन्छ। ल, यस्तो ठुल्ठुलो त यसपालि मात्रै बनाएर खानु पाइयो। ल, हेर्नुहोस् हजुर से, यत्रो यत्रो रायो। अब यो चाहिँ 2-3 साग पुग्छ यतिले। अब यो साइली सागहरू पनि टिपेर लगेर एक दिन रायो, एक दिन साइली साग सब्जी पकाउँदै भातसँग खानु पर्यो भनेको। ल, यस्तो खरानी लगाएर यस्तो भएको है हजुर से, सप्रिँदो रहेछ। अनि किराले पनि नखाँदो रहेछ, खरानीले तितो हुन्छ र नखाने रहेछ। ल, यिनीहरू चाहिँ फापर हो, लिम्बू भाषाबाट क्याबो नुधी भन्छ, इङ्ग्लिसमा बकविट भन्दो रहेछ। यो पनि स्वास्थ्यको लागि एकदम राम्रो अरे, मैले यहाँ छरेको। यहाँ चाहिँ रुबाब रोपेको आउँदो रहेछ। यहाँ फुलहरू फुलिरहेको छ पोखरीमा। ल, खेतीमा आउँदा रमाइलो पो हुन्छ। ल, यहाँ पनि फापर छरेको छु। ल, यहाँ चाहिँ आलु रोपेको छु। यो चाहिँ छेउछेउमा लसुन रोपेको, किराले खाँदैन अरे भन्छ।
10-12 किलो आलु रोपेको। यहाँ चाहिँ तोरी छरेको, यिनीहरू चाहिँ मेथी छरेको हो। स्ट्रबेरी आउँदो रहेछ। ल, यहाँ पनि कत्रो कत्रो भएछ रायो। आमै नि, यहाँ त झन् कत्रो भएछ। बाफ्रे, कत्रो ठुलो हो यसपालि चाहिँ। यो चाहिँ खरानीले गर्दा नै यस्तो ठुलो भएको। ल, यो चाहिँ खेसिप्पा होला, मैले माथि झुन्डाएर रोपेको, मुसाले खान्छ भनेर। ल, आल्ल चाहिँ हिम्मु तेमाङ्ग अच्चा तक्नु थोक्नु चाम पोक्से कन लेताङबा नुथिन। हवस् त, धन्यवाद नुगेलो। Thank you for watching.